सबैजनालाई नमस्कार। शाखा अधिकृत, नायब सुब्बा, खरिदार, विभिन्न प्रदेश तथा स्थानीय तहका लोकसेवा आयोग लगायत सङ्घ प्रदेश र स्थानीय तहका सबै प्रतिस्पर्धात्मक परीक्षाका लागि तयारी गरेर बसिरहनुभएका सबैजनालाई नमस्कार। आज हामी हाम्रो आवधिक योजनाहरूमध्येको 16औं योजनाको विषयमा संक्षिप्त रूपमा सबै विषयवस्तुहरू, मुख्य मुख्य विषयवस्तुहरू जान्ने प्रयास गर्नेछौँ। यसले पक्कै पनि तपाईहरूका सबै प्रतिस्पर्धात्मक परीक्षाहरूका लागि सहयोग पुर्याउनेछ भन्ने मैले अपेक्षा लिएको छु। अब हामी सुरु गर्छौँ यो 16औं योजनाबाट। 16औं योजना राष्ट्रिय योजना आयोगले 2080 4 महिना 1 गते तर्जुमा गरेको थियो, जसको स्वीकृत नेपाल सरकारले अर्थात् मन्त्री परिषदले 2081 जेठ 2 गते गरेको हो। यो आगामी वर्ष 2081-82 देखि लागू भएर 2085-86 सम्म रहनेछ, जसलाई 5 वर्षका लागि तर्जुमा गरिएको छ। यस आवधिक योजना अर्थात् 16औं योजनाको सोच अर्थात् नारा रहेको छ सुशासन, सामाजिक न्याय र समृद्धि। यसले मुख्य गरेर तीनवटा कुराहरूलाई जोड दिएको छ, जसमा सुशासन, सामाजिक न्याय र समृद्धिलाई चाहिँ नारामा समेटेको पाइन्छ। र यसै गरी यस 16औं आवधिक योजनाको जुन परिमाणात्मक लक्ष्य सङ्ख्या चाहिँ 40वटा रहेका छन्, जसमा 10वटा सुशासनका, 10वटा सामाजिक न्याय र 20वटा समृद्धिका रहेको पाइन्छ। यो परिमाणात्मक लक्ष्य भनेको के हो भने ठ्याक्कै परिमाणमा चाहिँ यसको नतिजा दिन सकिने, जस्तै अपेक्षित आयु 71.3 भन्यो, त्यसलाई 73 राख्यो, त्यसलाई त्यसमै पुर्याइने, यस्तोलाई परिमाणात्मक लक्ष्य भनिन्छ, ट्याक्कै नतिजा दिन सक्ने लक्ष्यलाई। अब समष्टिगत रणनीतिका क्षेत्र यहाँ 4वटा रहेका छन्। यसै गरी संरचनात्मक रूपान्तरणकारी प्रमुख क्षेत्र 13वटा रहेका छन् भने यस 16औं योजनामा जम्मा लागत चाहिँ 111 खर्ब 84 अर्ब 23 करोड लाग्ने अनुमान गरिएको छ, जसमध्ये सार्वजनिक क्षेत्र अर्थात् सरकारी क्षेत्रले 23 खर्ब 77 अर्ब बिहोर्नेछ, निजी क्षेत्रले 75 खर्ब 15 अर्ब र सहकारी क्षेत्रले 2 खर्ब 90 अर्ब लगानी गर्ने, त्यसमा बिहोर्ने भनेर अनुमान गरिएको छ। यसै गरी के छ त 16औं योजनाको उद्देश्य, हामी संक्षिप्तमा यसलाई जान्ने प्रयास गर्नेछौँ। 16औं योजनाको मुख्य उद्देश्य भनेको आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु हो। यसको अन्ततोगत्तो आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु नै यसको मुख्य उद्देश्य हो भने यसका जुन अन्य उद्देश्यहरू रहेका छन् ती उद्देश्यहरूमा उद्देश्य नम्बर 1 मा रहेको छ राजनीतिक, प्रशासनिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु। के रहेछ त? राजनीतिक, प्रशासनिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु यसको एउटा मुख्य उद्देश्य रहेछ। त्यसै गरी 2 नम्बर उद्देश्यमा रहेको छ स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु भनेर चाहिँ 2 नम्बरमा राख्यो। त्यसै गरी 3 नम्बरमा मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु भनेको छ। हामीले सामान्यतया के बुझ्नुपर्ने हुन्छ भने यसमा हाम्रो नारामा चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने थियो। यसमा पनि 1 नम्बर, 2 नम्बर र 3 नम्बरमा त्यही राखेको छ। मैले यहाँ हाइलाइट गरिदिएको छु तपाईँहरूलाई सहज होस् भनेर। त्यहाँ हाम्रो योजनाको किताबमा पनि पाइन्छ त्यो। 1 नम्बरमा सुशासन कायम गर्नु भन्यो राजनीतिक, प्रशासनिक, निजी र गैर सरकारी क्षेत्रहरूमा। 2 नम्बरमा स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा के त सामाजिक न्याय स्थापित गर्नु भन्यो। अर्को के भन्यो 3 नम्बर भने मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु भन्यो। यी तीनवटा कुराहरूलाई समेट्यो। अब समष्टिगत रणनीतिका क्षेत्रहरू के रहेछन् त यस योजनाका, त्यो पनि हेरौँ। हामीले 15औं योजनामा 8वटा रणनीतिका क्षेत्रहरू पढ्ने गर्दथ्यौँ। त्यहाँ 8वटा रणनीतिक क्षेत्रहरू रहेका थिए। अब त्यो हाम्रो दीर्घकालीन लक्ष्य 2100 2101 सम्मको लागि पनि त्यो काम लाग्छ। 15औं योजनाका रणनीति, समष्टिगत रणनीति र दीर्घकालीन योजनाका रणनीति एउटै रहेका थिए भने यसमा 4वटा रणनीतिक क्षेत्रहरू, क्षेत्रगत रणनीतिहरू निर्धारण गरिएको छ, जसमा अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु नै 16औं योजनाको मुख्य रणनीति हो अरे।
के रहेछ त 16औं योजनाको मुख्य रणनीति भने अर्थतन्त्रको संरचनागत रूपान्तरण। यो संरचनागत रूपान्तरण परिवर्तन ल्याए त्यसमा जुन चाहिँ द्रुत विकास, एकदम चाहिँ तीव्र गतिमा विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु नै 16औं योजनाको मुख्य रणनीति हो भन्यो। यसका समष्टिगत रणनीतिहरू निम्नानुसार रहेका छन् अरू चारवटा। त्यसमा एक नम्बरमा रहेको छ विकासका सबै क्षेत्र तथा आयाममा देखिएका विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने एउटा प्रमुख रणनीति रहेको छ। यसैगरी दुई नम्बरमा रहेको छ सङ्घ, प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर्सम्बन्ध र कार्यात्मक सम्बन्धलाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने। यसैगरी 3 नम्बरमा रहेको पाइन्छ विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक विधिको प्रयोग, वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने। चार नम्बरमा हामी यहाँ देख्न सक्छौँ अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकास कार्यक्रम कार्यान्वयन गर्ने भन्यो। यसलाई लेख्नेमा आउन सक्छ र जीकेमा पनि कतिवटा छन् भनेर सङ्ख्या तोकेर आउन सक्छ। यो एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसैगरी संरचनागत रूपान्तरणका क्षेत्र पनि तोकेको छ यस 16औं योजनाले, जस अन्तर्गत संरचनागत रूपान्तरणका प्रमुख क्षेत्रहरू 13वटा रहेका छन्। यी 13वटा मध्ये एक नम्बरमा चाहिँ राखेको छ समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि गर्ने। दुई नम्बरमा राखेको छ उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि। तीन नम्बरमा राखेको छ उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा। त्यसै गरी चार नम्बरमा स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण गर्ने भनेको छ। त्यसै गरी पाँच नम्बरमा हामी हेर्न सक्छौँ गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सङ्घन अन्तराबद्धता। छ नम्बरमा तोकेको क्षेत्र रहेको छ योजनाबद्ध दिगो र उत्थानशील सहकारी सहरीकरण तथा बस्ती विकास। यसै गरी 7 नम्बरमा लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाज। 8मा रहेको छ प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास। 9 नम्बरमा गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण भनेर यहाँ संरचनागत रूपान्तरणका प्रमुख क्षेत्र अन्तर्गत तोकेको छ। यसैलाई हामी क्रमशः 10 नम्बरमा भनेको छ प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजी खर्च क्षमता अभिवृद्धि गर्ने। 11 नम्बरमा भनेको छ शासकीय सुधार तथा सुशासन प्रवर्धन। यसै गरी 12 नम्बरमा भनेको छ जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र। यसै गरी 13 नम्बरमा अतिकम विकसित मुलुकबाट सहज स्तर उन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन भनेर चाहिँ हाम्रा 13वटा लक्ष्य तोकेको पाइन्छ। यसमा हामीले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हुन्छ भने मैले यसलाई व्याख्या गरेर लामो बनाएर झन् बोझिलो बनाउनु भन्दा यो योजनामै भएको विषय भएको कारण कुन विषय कति पढ्ने भनेर मात्रै मैले यहाँ राखिदिन खोजेको हो। मैले यसलाई धेरै व्याख्या विश्लेषण गर्दा त्यो झन् नराम्रो देखिन सक्छ। त्यसकारण मैले जुन जुन विषयवस्तु राखेको छु त्यो मैले व्याख्या नगरिकन सुई सुई अगाडि बढ्ने जमर्को गरेको छु। यसै गरी परिमाणात्मक लक्ष्यहरू जुन अगाडि हामीले भनेका थियौँ 40वटा परिमाणात्मक लक्ष्य, जसमा सुशासनका 10वटा, सामाजिक न्यायका 10वटा र समृद्धिका 20वटा गरेर 40वटा लक्ष्य भनेका थियौँ। ती लक्ष्य के के हुन् त अब हामी यहाँ सबै लक्ष्यलाई एक एक गरेर हेर्नेछौँ। सुशासनका राष्ट्रिय लक्ष्य 10वटा रहेका छन्। अब लक्ष्य भनेको मैले अगाडि हजुरहरूलाई भनेको थिएँ, जुन एकाइमा मापन गर्न सकिने सहजै रूपमा त्यस्तालाई चाहिँ परिमाणात्मक लक्ष्यहरू भन्छ भनेर अगाडि भनेको थिएँ। अब सुशासनका 10वटा लक्ष्यहरू के के हुन् भने एक नम्बरमा विधिको शासन सूचाङ्क, यो सूचाङ्क भन्ने एकाइमा मापन गरिन्छ। यो 2079-80 को स्थितिलाई, जुन त्यतिखेरको स्थितिलाई आधार मानेर लिएको हो यो योजना तयार गर्दा। अब चाहिँ आगामी वर्ष 2085-86 अर्थात् यस योजनाको अन्त्यसम्म विधिको शासन सूचकाङ्क 0.52बाट 0.80 लिने भन्ने उद्देश्य लिएको छ यस योजनाले। विश्वव्यापी प्रतिस्पर्धी सूचाङ्कमा चाहिँ 52बाट 65 पुर्याउने लक्ष्य लिएको छ। भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्कमा 35बाट 43 पुर्याउने लक्ष्य लिएको छ। यसै गरी विद्युतीय सरकार विकास सूचकाङ्कबाट 0.500देखि 0.600 पुर्याउने लक्ष्य लिएको छ। निर्वाचन मतदाताको सहभागिता निर्वाचनमा यो चाहिँ प्रतिशतमा मापन गरिएको छ, सूचकाङ्कमा नभएर त्यो अहिले हाम्रा मतदाताहरू 62% उपस्थित रहेका छन् अर्थात् सहभागी रहेका छन् भने तिनीलाई यो योजनाको अन्त्यसम्म 85% सहभागी पुर्याउने लक्ष्य लिएको छ यस योजनाले। अदालतमा दर्ता भएका मुद्दाको फर्च्यौट अर्थात् अदालतमा दर्ता भएका मुद्दाको फैसला हाल चाहिँ 64% रहेको छ टोटल दर्ता भएका मुद्दामध्ये। त्यसलाई यो योजनाको अन्त्यसम्म 75% पुर्याउने लक्ष्य लिएको छ यस योजनाले। कुल विनियोजित खर्चको अनुपात, जुन हाम्रो विनियोजित कुल बजेट हुन्छ त्यसमा अहिले 80% खर्च हुने गरेको पाइन्छ। जुन 20% खर्चै गर्न सक्दैन राज्यले, त्यसलाई 90% खर्च हुनेसम्म पुर्याउने लक्ष्य लिएको छ यस वर्षको अन्त्यसम्म, यस वर्ष होइन यस योजनाको अन्त्यसम्म। यस्तै गरी बेरुजु, कुल ग्रास्त उत्पादनको अनुपातमा जुन बेरुजु छ राज्यको, त्यो बेरुजु हाललाई 10.9% रहेको छ टोटलमा कुल ग्रास्त उत्पादनको अनुपातमा भने यसलाई 5%मा झार्ने लक्ष्य लिएको छ यस योजनाले। राष्ट्रिय परिचय पत्र प्राप्त गरेका नागरिक अहिले 63.4% रहेका छन् टोटलमा, यिनलाई 90% पुर्याउने लक्ष्य लिएको छ आगामी वर्ष 2085-86 सम्म। अब 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता भन्यो, यो हाल 74% रहेको, हालभन्दा पनि 79-80 यसको आधार वर्षको समयमा भने अब आउँदा 85-86 सम्म 100% चाहिँ जन्मदर्ता 5 वर्ष मुनिको बालबालिकाको गर्ने भनेर सुशासनका राष्ट्रिय लक्ष्य जुन 10वटा रहेका छन् ती लक्ष्यहरूको यहाँ चाहिँ परिमाणात्मक लक्ष्य यहाँ उल्लेख गरे बमोजिम रहेको छ। अब सुशासनका राष्ट्रिय लक्ष्यहरू यी 10वटा रहेछन्। हामीले यो कुरा थाहा पाइसकेपछि अब हामी अगाडि बढौँ। अब सामाजिक न्यायका राष्ट्रिय लक्ष्य के हुन् त? यिनी पनि ठ्याक्कै 10वटा छन्। यी 10वटामा अब सामाजिक न्यायका राष्ट्रिय लक्ष्य असमानतामा समायोजित मानव विकास सूचकाङ्क भन्यो। यो असमानतामा समायोजित मानव विकास सूचकाङ्क 0.424 हाललाई आधार वर्षलाई रहेछ भने यो 0.600 पुर्याउने लक्ष्य लिएको पाइन्छ यस योजनाले। यस्तै उपभोगमा आधारित जिनी गुणाङ्क 0.300 देखि झारेर 0.280 मा पुर्याउने लक्ष्य लिएको छ। यसै गरी सम्पत्तिमा आधारित जिनी गुणाङ्क 0.24बाट 0.22 मा झार्ने लक्ष्य लिएको पाइन्छ। उच्च खाद्य असुरक्षाको स्थितिमा रहेका परिवार 1.3%बाट 1%मा पुर्याउने यस योजनाको लक्ष्य रहेको छ। यसै गरी आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 32%बाट 60% पुर्याउने लक्ष्य लिएको पाइन्छ। जस्तै आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या भनेको वृद्ध होलान्, अपाङ्ग, एकल लगायतका यी विविध सुरक्षाहरू पर्दछन्। यी 32% हाललाई रहेछ भने यो 60% पुर्याउने लक्ष्य लिएको पाइन्छ। यसै गरी लैङ्गिक विकास सूचकाङ्कमा 0.885 रहेकोमा 0.967 पुर्याउने लक्ष्य लिएको छ। यसै गरी लैङ्गिक असमानता सूचकाङ्कमा 0.495 रहेकोमा यस योजनाको अन्त्यसम्म 0.225 मा झार्ने लक्ष्य लिएको पाइन्छ। यसै गरी रोजगारीमा महिला र पुरुषको सहभागिताको अनुपात एउटा महिला बराबर 1.7 जना पुरुष सहभागी रहेकोमा एक महिला बराबर 1.2 जना पुरुष सहभागी बनाउने लक्ष्य लिएको छ। अर्थात् यसको मतलब हाल 100 जना महिला श्रम रोजगारीमा सहभागी हुँदा पुरुष 170 जना हुन्छन् भने यस योजनाको अन्त्यसम्म 100 जना महिला सहभागी हुँदा 120 जना पुरुष सहभागी हुने, अर्थात् बराबरी बराबरीमा पुर्याउने लक्ष्य लिएको छ। यसै गरी बाध्यकारी श्रमको दर 15 वर्षमाथि 1000 बराबर 1.2 जना बाध्यकारी श्रम गरिरहेका छन् भने तिनीलाई यस योजनाको अन्त्यसम्म 0%मा झार्ने लक्ष्य लिएको छ। यसै गरी 10 नम्बरमा रहेको छ महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेका परिवार, घर वा जग्गा अथवा घर जग्गा दुईटै दर्ता भएको परिवार चाहिँ हाललाई 23.8% रहेको छ। यसलाई 35% पुर्याउने यस योजनाको लक्ष्य रहेको छ, जुन चाहिँ सामाजिक न्यायका राष्ट्रिय लक्ष्य यी रहेछन् 10वटा। यी 10वटा लक्ष्य हामीले परिमाणात्मक लक्ष्य पनि हेऱ्यौँ, अर्थात् यसको विषयमा जानकारी लियौँ। अब यसै गरी समृद्धिका, यहाँ माथि समृद्धि छुटेछ, जुन चाहिँ समृद्धिका 20वटा लक्ष्य रहेका छन्। ती 20वटा लक्ष्यमा 1 नम्बरमा रहेको छ आर्थिक वृद्धि दर आधारभूत मूल्यमा यो 3.5%बाट 7.5 3% आर्थिक वृद्धि दर गर्ने लक्ष्य लिएको छ सोह्रौँ योजनाले। कति रहेछ त? 7.3%। हाम्रो जुन दिगो विकास लक्ष्य त 10.5% भनेर लिएको छ, हाम्रो अहिले 15औँ योजनाले 10.3 भनेर लिएको पाइन्थ्यो भने यसले 7.3% आर्थिक वृद्धि गर्ने भनेर चाहिँ लक्ष्य लिएको छ। यसै गरी प्रति व्यक्ति आय जुन अमेरिकी डलरमा मापन गरिन्छ त्यो 2351 पुर्याउने भनेर लक्ष्य लिएको पाइन्छ। यसै गरी गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.3%बाट 12%मा झार्ने सोह्रौँ योजनाको लक्ष्य रहेको छ। यसै गरी उपभोक्ता मुद्रास्फीति 7.7%बाट 5%मा झार्ने लक्ष्य लिएको छ, जुन मौद्रिक नीतिले पनि यसभित्र राख्ने भनेर अस्ति मौद्रिक नीति निष्कासन गर्दा जारी गरेको थियो। यसै गरी मानव विकास सूचकाङ्कमा पनि 0.601बाट बढाएर 0.650 पुर्याउने लक्ष्य लिएको छ। यसै गरी मानव सम्पत्ति सूचकाङ्क 76.3बाट 78% पुर्याउने लक्ष्य लिएको पाइन्छ। यी रहे छवटा समृद्धिका सूचक जुन हामी क्रमशः अगाडि बढ्नेछौँ, जुन चाहिँ समृद्धिका राष्ट्रिय लक्ष्यमा मध्येका हामी क्रमशः सातौँ नम्बरमा रहेको छ आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्कमा चाहिँ 29.7% रहेकोमा 24%मा झार्ने लक्ष्य लिएको पाइन्छ। यसै गरी साक्षरता दर 5 वर्ष मुनिका बालबालिका 76.2 रहेकोमा 85% पुर्याउने लक्ष्य लिएको पाइन्छ। यसै गरी अपेक्षित आयु जन्म हुँदाको हालको नेपालीको औसत आयु 71.3 वर्ष रहेकोमा यस योजनाको अन्त्यसम्म 73% पुर्याउने लक्ष्य लिएको पाइन्छ। यसै गरी 30 मिनटको दूरीमा स्वास्थ्य संस्था पहुँच भएको परिवार 77% रहेकोमा 90% पुर्याउने सोह्रौँ योजनाको लक्ष्य रहेको छ। यसै गरी उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएका घर परिवार 25.8% हाल रहेकोमा 45% पुर्याउने सोह्रौँ योजनाको लक्ष्य रहेको छ। 12औं नम्बरमा रहेको छ समृद्धिको बेरोजगारी दर, जुन हाल नेपालमा 11.4% रहेको छ, त्यसलाई 5%मा झार्ने यस सोह्रौँ योजनाको लक्ष्य रहेको छ। हामी मुख्य गरी झुक्किने भनेको गरिबी र बेरोजगारीमा झुक्किन्छौँ, यसमा नझुक्किनु होला। गरिबी चाहिँ 20.3 हो, उसलाई 12मा झार्ने लक्ष्य लिएको छ। 20.3ले 20.3 सायद मानव विकास निरपेक्ष गरिबी 20.3 रहेकोमा 12मा झार्ने गरिबीको लक्ष्य लिएको पाइन्छ भने यहाँ चाहिँ बेरोजगारी दर चाहिँ 11.4देखि 5%मा झार्ने लक्ष्य लिएको पाइन्छ। यसै गरी श्रम उत्पादकत्व भनेको यो चाहिँ श्रमबाट चाहिँ जुन चाहिँ उत्पादन हुने कुरा हो, यो हजारमा हो। 245 भनेको 2,45,000 भइराखेकोमा 275 भनेको 2,75,000 लक्ष्य राखेको पाइन्छ। यसै गरी कृषि वस्तुको औसत उत्पादकत्व, प्रमुख बाली जुन हाम्रा छन् धान, गहुँ, मकै, कोदोहरू, यिनीहरूकोमा मेट्रिक टन प्रति हेक्टर भन्छ। एक हेक्टरमा 3.3 मेट्रिक टन फलाइराखेकोमा यसको लक्ष्य रहेको छ 3.7 मेट्रिक टन पुर्याउने भनेर। यसै गरी बैंक तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार टोटल जनसङ्ख्याको 63% रहेकोमा 85% पुर्याउने सोह्र योजनाको लक्ष्य अर्को रहेको पाइयो। यसै गरी सडक घनत्व हेरौँ। अब सडक घनत्व जुन प्रति वर्ग किलोमिटर कति किलोमिटर लामो छ भन्ने छ प्रति वर्ग किलोमिटरभित्रको एरियामा, त्यहाँ अहिलेको नेपालको हेर्दा 0.63 किलोमिटर पाइयो, अर्थात् 630 मिटर प्रति वर्ग किलोमिटर हाम्रो सडक पाइयो भने यसलाई 0.77 अर्थात् 770 मिटर पुर्याउने लक्ष्य यस योजनाले लिएको पाइयो। अब यसै गरी विद्युत उत्पादन 17औं नम्बरमा समृद्धिको विद्युत उत्पादन सबै सम्पूर्ण जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता सबै जोडेर मेगावाट 2962 यस योजना निर्माण गर्दाको आधार वर्षमा रहेकोमा 11,769 पुर्याउने लक्ष्य लिएको पाइन्छ। 18औं नम्बरमा रहेको छ प्रति व्यक्ति विद्युत उपभोग, जुन किलोवाट प्रति घण्टामा मापन गरिन्छ, 380 हाल गरिरहेकोमा 700 किलोवाट प्रति घण्टा उपभोग पुर्याउने भनेर खपत बढाउने भनेर चाहिँ यस योजनालाई लक्ष्य लिएको पाइयो। यसै गरी 19औं नम्बरमा रहेको छ विद्युतमा पहुँच पुगेको जनसङ्ख्या प्रतिशतमा 96.7% जनसङ्ख्यामा विद्युत पहुँच पुगिसकेको रहेछ। यसलाई यस योजनाको अन्त्यसम्म 100% पुर्याउने लक्ष्य लिएको छ।
अब समृद्धिको अन्तिम 20औं अर्थात् जुन परिमाणात्मक लक्ष्यको 40औं नम्बरमा रहेको छ इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या जुन हाललाई 69.2% पुगेकोमा यसलाई 90% पुर्याउने लक्ष्य यस 16 योजनाले लिएको पाइयो। हस्, धन्यवाद। मैले यहाँहरू माझमा यहाँहरूलाई बुझ्ने गरी पढाउने भन्दा पनि मुख्य मुख्य विषयहरू समेटेर राखिदिने कोसिस गरेको छु। यसलाई आफै हजुरहरूले पज गरेर तानेर अध्ययन गर्नुहोला भन्दै यहाँहरूबाट अत्यावश्यक सल्लाह सुझावको अपेक्षा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।